खासमा रङ्गमञ्चबाट नै हो सुरु भएको चाहिँ। 2007देखि नै अलिअलि गर्दै रङ्गमञ्चतिर चाहिँ इन्ट्रेस्ट भइरहेको, अनि त्यसमै अलिअलि इन्भल्भ हुँदा हुँदै सट्कुन भन्ने ग्रुप थियो, त्यसमा पनि काम गरियो। अनि टलकजङ भर्सेस टुल्केमा आउनु चाहिँ खासमा यो खगेन्द्रजीको सपना, त्यो सपनाले चाहिँ हामीलाई बाँधेको। फिल्ममा आउनु चाहिँ मुख्य रूपमा हामी कसैले पनि सोचेको थिएन, त्यो फिल्ममा आएर यसरी काम गरेला भन्ने कुनै त्यो सोचै थिएन। टलकजङ भर्सेस टुल्के नाटक पछाडि खगेन्द्रले जसरी फिल्म बनाउने भन्ने कुरा गर्नुभयो, उहाँको जुन सपना थियो त्यो सपनाले चाहिँ हामी सबैलाई बाँध्यो। अनि त्यसमा चाहिँ प्रड्युसरको रूपमा काम गरिसकेपछि अलिक केही अनुभव पनि भयो, बिचमा नाटक गरियो। अनि त्यस पछाडि दिपेन्द्रजीको कथा, दिपेन्द्रजीले कथा सुनाउनु भयो, खगेन्द्रसँग पनि यो विषयमा कुराकानी भइरहेको हुन्थ्यो। अनि खगेन्द्र यो कथा मन पर्यो हामीलाई, कथा मन परे पछाडि चाहिँ काम गरौँ न त भनेर अलिकति अनुभव पनि भइसकेको हुनाले र टिम पनि एकदम राम्रो, दिपेन्द्रजी राम्रो हुनुहुन्थ्यो, उहाँको कथा सुन्ने अनि उहाँको काम गराइ पनि राम्रो लागेको भएर सबै टिम पनि राम्रो भएको हुनाले गरौँ भनेर चाहिँ गरेको। रमाइला र अप्ठ्यारा क्षणहरूभन्दा चाहिँ धेरै रमाइला क्षणहरू पनि थिए। अनि मलाई एकदम नबिर्सिने कुरा चाहिँ फिल्म सुटिङकै दौरानमा धेरैचोटि हाँस्यो पनि, धेरैचोटि त्यो सुटिङ हेर्दा हेर्दै आफू पछाडि बसेर हेरिरहेको हुन्थेँ। अनि कुनै कुनै सिनमा चाहिँ म रोइरहेको पनि हुन्थेँ, अनि त्यहाँको मान्छेहरूले चाहिँ मलाई आएर सम्झाउने तरिका चाहिँ एकजना चाहिँ हाम्रै क्र्यु मेम्बर, जसले चाहिँ क्र्यु मेम्बर भन्दा पनि नयाँ आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ दिदी तपाईँले क्यामेरा देख्नु भएको छैन होला, यो त सुटिङ हो, सुटिङमा रुनु पर्दैन भनेर सम्झाउनुहुन्थ्यो। अनि धेरै हाँसिरहँदा पनि बहिनी धेरै नहाँस्नुहोस्, त्यहाँ अगाडि क्यामेरा छ, तपाईँ हाँसिरहँदा डिस्टर्ब हुन्छ, पछाडि गएर बसिदिनु भए पनि हुन्छ भनेर भनेको कुराहरू चाहिँ एकदम याद आउँछ मलाई। जोखिम सबै क्षेत्रमा छ। अब नेपाली फिल्म क्षेत्रमा चाहिँ एकदम धेरै जोखिम छ, यसमा लगानी गर्नु हुँदैन भनेर कसैले भन्छ भने चाहिँ त्यो जोखिम किन छ, अनि जोखिम भयो भने कहिले त्यो मार्केट राम्रो होला र म लगानी गरौँला भनेर बस्नु चाहिँ एकदम गलत कुरा हो जस्तो लाग्छ मलाई। अनि पशुपति प्रसादमा लगानी गर्नु त खासमा टिम मेम्बर पनि एकदम राम्रो हुनुहुन्थ्यो, कथाले एकदम मन छोयो, त्यही भएर पनि गरेको। दर्शकहरूलाई भन्ने कुरा चाहिँ मेरो खासमा के छ भन्दा हामीले यो कोसिस गरेका छौँ, यदि तपाईँलाई राम्रो लाग्छ, मैले यो फिल्म हेरेर चाहिँ रिग्रेट गर्नु पर्दैन भन्ने जस्तो लाग्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले हेरेर हामीलाई हाम्रो गल्तीहरू केही छ भने भनिदिनु भयो भने हामीले आगामी दिनमा पनि केही काम गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्थ्यो। त्यो नामै मात्र कमाउन, नाम कमाउनलाई जसरी मान्छेको त्यो लोभले आउँछ भने त्यो चाहिँ नगरौँ भन्छु। नाम भनेको काम गरेपछि आफै आउँछ, नामको लोभ नगरौँ। हामी काम गर्ने नै हो, एकदम सिन्सियर भएर काम गर्ने हो भने हामीले सबै बुझेर सबै जानेर आयो भने चाहिँ सबैको लागि राम्रो हुन्छ। त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि राम्रो हुन्छ, आफ्नै लागि पनि राम्रो हुन्छ र भोलि आउने अरू मान्छे, नयाँ मान्छेहरूको लागि, नयाँ जो आउनु चाहनुहुन्छ, जो गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि राम्रो हुन्छ होला त्यो।
मैले हाम्रो ऋण तिर्दैछु, स्वर्गको ढोका फुट्न तयार भएर बस।